नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को अर्थशास्त्र विषयको एकाइ 3 मा रहेको समिष्ट अर्थशास्त्रको अध्याय 8 पाठ 8 को मुद्रा र मुद्रास्फीतिको अभ्यासलाई कम्प्लिटमा सोल्युसन गर्नेछु। यसको अभ्यास चाहिँ छिटै नै लिएर आउनेछु र आजको यो विषयवस्तु भनेको न्युमेरिकलको भिडियो रहेको छ भने यसको एक्सर्साइज चाहिँ मैले लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरेर राख्नु होला भने अब भने आजको विषयवस्तुतर्फ लागौँ भने आजको यस विषयवस्तुमा न्युमेरिकल रहेको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भने आउनुहोस् आजको यस विषयवस्तुलाई सुरुवात गरौँ। आजको विषयवस्तु सबैभन्दा सुरुमा छ मानव चलन चल्तीमा रहेका कुल मुद्राको परिमाण रु 50,000, मुद्राको प्रचलन वेग 50 र कुल व्यापारको आयतन 50,000 छ भने अब मूल्य स्तर पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा के दिएको छ र के निकाल्न भनेको छ भने त्यति थाहा पाउनु पर्ने। सुरुमा हामीले दिएको छ कुल मुद्रा परिमाण र त्यसपछि मुद्रा प्रचलनको वेग दियो र अर्को कुल व्यापारको आयतन दियो र हामीले निकाल्ने मूल्य स्तर भनेर दियो। यसमा सुरुमा छ मुद्राको परिमाण, मुद्राको प्रचलन वेग 50 र कुल व्यापारको आयतन र मूल्य स्तर हामीले निकाल्ने हो। हामीलाई थाहा छ कि P बराबर MBT, सूत्र P बराबर MBT, MB upon T। अब मूल्य स्तर त निकाल्ने हो। M भनेको के हो? मुद्राको परिमाण 50,000 इन्टु मुद्राको प्रचलन वेग भनेको 50 अपन T भनेको कुल व्यापारको आयतन 25,000 दियो भने अब 50,000 इन्टु 50 गऱ्यो भने कति हुन्छ? 2,50,000 हुन्छ र अपन 25,000। अब यसलाई भाग गर्दाखेरि आउँछ 100 है। यसरी 100 आउने भयो। कति? 100 हाम्रो एन्सर आउने। यसरी बुझ्नु होला। यसरी यो हिसाब सजिलै नै छ। देयरफोर मूल्य स्तर 100 हो। यसको एन्सर नै 100। सुरुमा के दिएको छ र के निकाल्नु भनेको छ त्यति पत्ता लगाउनु पर्ने हुन्छ। हामीलाई यो दियो, यति दियो, यो निकाल भन्यो र हामीले फर्मुला लगायौँ र भेल्यु राख्यौँ र त्यसपछि यसरी एन्सर निकाल्यौँ। अब चाहिँ सेकेन्डमा मूल्य स्तर 110, कुल व्यापार आयतन 20,000, मुद्राको प्रचलन वेग 20 हुँदा मुद्राको कुल परिमाण कति हुन्छ भने अघि हामीले पी निकाल्ने भनेको थियो भने अहिले हाम्रो मुद्रा स्तर निकाल्ने भनेको थियो। अहिले हाम्रो के निकाल्ने भने मुद्राको कुल परिमाण निकाल भने समाधान मुद्राको परिमाण एम बराबर भयो। अहिले हामीले एम निकाल्ने। मुद्राको प्रचलन वेग भी बराबर 20 दिएको छ भने कुल व्यापारको आयतन टी बराबर 20,000 र मूल्य स्तर पी बराबर 110 थियो। अब सूत्र त हाम्रो त्यही नै हुन्छ, पी बराबर एमबिटी। पीमा 110 बराबर एम इन्टु 20 अपन 20,000 भने 110 इन्टु 20,000 गऱ्यो भने बराबर 20 एम। अब 110 इन्टु 20,000 गऱ्यो भने 2,20,000 आउने भयो, बराबर 20 एम। अब एम बराबर 2,20,000 अपन 20 गऱ्यो भने कति आयो? 1,10,000 है। एम बराबर हाम्रो 1,10,000 हुने रहेछ। यसरी बुझ्न सकिन्छ। देयरफोर मुद्राको परिमाण 110 हुन्छ भनेर बुझ्न यो 2 नम्बरको भयो। अब चाहिँ यो हेर्नुहोस् त, अगाडि हामीले पी बराबर एमबी अपन टी लगाएका थियौँ भने अब यहाँ भनेको जब यहाँ P1 P0 हुन्छ, 2018 P0 2019 P1 भयो भने यो P0 भयो, यो P1 भयो। यसरी बुझ्नु होला। अब समाधान P0 200, P1 220 र अर्को के छ, मुद्रास्फीति दर भनेको P1 minus P0 upon P0 into 100 गऱ्यो भने के आउँछ? मुद्रास्फीति दर 220 माइनस 200 अपन 200 इन्टु 100 भने 20 अपन 200 इन्टु 100। अब फेरि 0 इन्टु 0 जुन यो भाग गऱ्यो भने 20 अपन 200 गऱ्यो भने 0.1 आउँछ, इन्टु 100 आयो भने 10% आयो। एन्सर कति? दुईवटा गुणन गर्दाखेरि कति आयो? 10%। यसरी बुझ्नु। अब चाहिँ अर्को सेम त्यस्तै रहेको छ भने मानव 18 को मूल्य स्तर 150 वृद्धि भएर 2019मा 160 पुग्यो र मुद्रास्फीति दर कति हुन्छ भने अघिको जस्तै भयो, त्यस्तै सेम तरिकाले गर्नुपर्ने हुन्छ। P0 150, P1 160। अब P1 minus P0 upon P0 into 100 भने अब 160 माइनस 150 अपन 150 इन्टु 100 र 10 अपन 150। अब यसलाई भाग गऱ्यो भने कति आउँछ? 0.066 है इन्टु 100। अब 6.6% हाम्रो एन्सर आयो। कति आयो? 6.6%। अब अर्को एउटा काल्पनिक अर्थतन्त्रमा सन् 2018मा मूल्य स्तर 330 भएकामा सन् 2019मा घटेर 320 हुँदा, घट्यो 330बाट घटेर 320 हुँदा सङ्कुचन दर कति हुन्छ त? अब यहाँ सङ्कुचन दर त्यही नै भयो P0 P1। अब फेरि मुद्रास्फीति दर सूत्र त्यही नै लाग्ने भयो, 320 माइनस 330 अपन 330 इन्टु 100 माइनस 10 आउनुभयो अपन 330 इन्टु 100% माइनस 0.030 इन्टु 100 भने 3.03% आयो। यसरी 5को पनि निस्क्यो। यसरी बुझ्नु होला। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को अर्थशास्त्रको एकाइ 3 मा रहेको समष्टि अर्थशास्त्र पाठ 8 मा रहेको मुद्रा र मुद्रास्फीति भन्ने च्याप्टरको न्युमेरिकललाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। योभन्दा अगाडि चाहिँ अब भने यसको एक्सर्साइज अभ्यासलाई लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला भने आजको यस विषयवस्तुबाट भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।